संसदबाट कर्मचारी समायोजन र वित्त व्यवस्थापन विधेयक पारित। सांसदहरूको गणपूरक संख्या नपुग्दा केही विधेयक पेश हुनै सकेनन्। वाम एकताबाट नेपाली कंग्रेस आत्तिएको एमाले उपाध्यक्ष भीम रावलको भनाई। माओवादी मन्त्री बर्खास्त गरी चुप लागेर नबस्ने चेतावनी। गुटका आधारमा टिकट वितरण नगर्न कंग्रेस नेतृत्वलाई सुझाव। उम्मेद्वार चयनका लागि मापदण्ड तयार गरिने। एसियन कप छनौटका लागि नेपाली टोली ताजिकिस्तान प्रस्थान। प्रतियोगितामा नेपालको अवस्था कमजोर। र ल्याटिन अमेरिकामा आँधीका कारण ज्यान गुमाउनेको संख्या 22 पुग्यो, 20 जनाभन्दा बढी बेपत्ता। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin abcnepal.tv login गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ र सहरको दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ।